आजभन्दा 10-12 वर्ष अगाडि देखि स्टार्ट गरेँ मैले, डिफेन्ससँगै काम गरेँ मैले, प्रोजेक्टहरू बनाउँथेँ कि। एउटा सुरक्षाको अनुभूति चाहिन्छ भन्ने त्यो इन्सिडेन्टले गर्दाखेरि म यो प्रति लागेको हो, किनभने मान्छे सुरक्षित हुनुपर्छ क्या। त्यस्तै इन्सिडेन्ट घट्यो, सुरक्षित भइएन। अनि त्यो जस्तो अब मैले चाहिँ यो गर्नुपर्छ भनेर मैले लागेँ, विभिन्न प्रोजेक्टमा काम गरेँ, गर्दै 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 लास्टमा बुलेट प्रुफसम्म आइपुगेँ म।
ए लेभलको फर्स्ट पहिलो तहको चाहिँ सुरक्षा सम्बन्धी चाहिँ सेफ्टी ज्याकेट उहाँले बनाउन लाग्नु भएको छ र बिस्तार बिस्तार उहाँको कम्पनीले राम्रो काम गर्दै गएर अगाडि बढिसकेपछि त्यो उहाँले चाहिँ नेपाली सेनालाई प्रयोग हुने युनाइटेड नेसन मिसन्समा नेपाली सेनाका फौज प्रयोग हुँदाखेरि हामीले बाहिर इन्टरनेसनल कम्पनीहरूबाट लिएर आएर चाहिँ सामानहरू पठाउने गर्छौँ। त्यो सामानलाई नै चाहिँ उहाँले चाहिँ सप्लाई गर्न सक्ने क्षमताको सुरुवात गर्न खोज्नु भएको जस्तो मलाई चाहिँ हिजो कि अस्ति फोन हाम्रो चाहिँ ध्रुवजीले गर्ने बित्तिकै मैले भाइलाई चिन्दा पनि चिन्दिनँ, अहिले भर्खर मैले आएर चिनेको, तर एउटा युवाले केही गर्न खोजेको जस्तो मलाई लागेपछि मैले दुई चारवटा चिज बोलिदिँदाखेरि उहाँलाई फाइदा हुन्छ भने मैले जानेको दुई चारवटा चिज उहाँलाई दिँदा फाइदा हुन्छ भने भनेर तपाईँहरूलाई बोल्ने कुरा अघि नै मैले पर्सनली उहाँलाई सल्लाह पनि दिइसकेको छु।
अब उहाँ जस्तो युवा होइन, एकदम अब आफ्नै देशमा बसेर जुन खालको इनोभेसन छ उहाँको, उहाँले जुन व्याख्या गर्नुभयो त्यो इनोभेटिभ जुन आइडिया छ त्यो आइडियालाई प्रयोग गरेर उहाँले आफ्नो प्रोफेसनलाई राम्रो बनाउने र त्यसलाई चाहिँ नि आफ्नो क्वालिटी बिक्री गरेर अब नेपाली सेना भोलि अरू अरू सेक्टरलाई पनि चाहिँ उहाँले चाहिँ जुन दिने त्यो आफ्नो प्रडक्ट चाहिँ दिने जुन काम गर्नुभएको छ त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने लाग्छ होइन।
सम्बन्धित निकायबाट एउटा सहयोग, एउटा गाइडेन्स गरेर लगिदिनुहुन्छ भन्ने आशा राखेको छु। अब हाम्रो देशमा यस्ता कुराहरू उत्पादन गरेर हामीले विदेशी निर्यातलाई रोक्न सक्यौँ भने अब ठुलो अर्थतन्त्रमा टेवा पुग्न सक्छ र यस्ता कुराहरूलाई सरकारले ध्यान पनि दिनुपर्छ, किनभने आफ्नो नेपालमा यस्ता कुराहरू बनिँदैछ र बनिनु पनि पर्छ यस्ता कुराहरू। सधैँ हामी अरू देशमा मात्र आश्रित भएर हुँदैन। अब विकास चाहिँ हामी अरू देशको हेर्छौँ, यो देशले यो गर्यो, अर्को देशले यो गर्यो, तर अब हामीले गर्ने पालो आएको छ र हामीले गर्नु पनि पर्छ र गर्ने मान्छेलाई देशले सपोर्ट गर्नुपर्छ। अब तपाईँ बाहिरको कन्डिसनमा हेर्नु न, एउटा व्यापारीको पछाडि सरकारै लागेको हुन्छ क्या, हरेक कुरामा सपोर्ट हुन्छ र आज उनीहरू विकासतर्फ छन् र हाम्रो देशले पनि अब गर्ने मान्छेलाई सहयोग गर्नुपर्छ, एउटा हरेक कुरामा गाइडेन्स गर्नुपर्छ र कतिपय ठाउँमा अब एउटा तपाईँको जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारीलाई मिलाउँदै लानुपर्छ। मेन भनेको त अब डिफेन्ससँग रिलेटेड कुरा भएको कारणले गर्दाखेरि धेरै चुनौती पनि आउँछ। अब फ्याक्ट्रीमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि सुरक्षासँग सम्बन्धित सामान बनिन्छ, अब वरिपरिका मान्छेदेखि लिएर अरू मान्छेहरू आएर हेरौँ न त के हो कसो भन्ने हुन्छ र हामीले अब जुन सुरक्षाको सामग्री बुलेट प्रुफ ज्याकेट बन्छ त्यो ठाउँमा अब सबैलाई जान दिन पनि मिल्दैन र यो कुरालाई पनि मध्यनजर गरेर नेपाल सरकारले त्यो विषयमा पनि हेरिदिनुहुन्छ भन्ने आश राखेको छु मैले। र साथ सपोर्ट राम्रो पाएँ भने अझै विभिन्न प्रोजेक्टहरू छ, म काम गर्दै जान्छु। साथ सहयोग आयो भने र आफ्नो देशको लागि सधैँ नै गर्छु म। र मेरो लक्ष्य नै हो देशको सुरक्षा क्षेत्रमा राम्रो काम गर्नु, एउटा राम्रो सामानहरू बनाएर दिनु र म गर्छु पनि र चाहिने साथ सहयोग नेपाल सरकारबाट पाउँछु भन्ने आशा राखेको छु। अब कुनै पनि कुरा उत्पादन गरिसकेपछि क्वालिटी मेन्टेन भइसके पछाडि सरकारले त खरिद गरि नै हाल्छ, आफ्नो देशमा उत्पादन भएको कुराहरू नलिने भन्ने कुरो छैन। मेन भनेको क्वालिटी मेन्टेन गरेर दिइसके पछाडि मलाई लाग्छ सरकारले त्यसरी गर्नुहुन्छ जस्तो लाग्दैन। अब आजभन्दा 10-12 वर्ष अगाडि देखि स्टार्ट गरेँ मैले, डिफेन्ससँगै काम गरेँ मैले, प्रोजेक्टहरू बनाउँथेँ कि। एउटा सुरक्षाको अनुभूति चाहिन्छ भन्ने त्यो इन्सिडेन्टले गर्दाखेरि म यो प्रति लागेको हो, किनभने मान्छे सुरक्षित हुनुपर्छ क्या। त्यस्तै इन्सिडेन्ट घट्यो, सुरक्षित भइएन। अनि त्यो जस्तो अब मैले चाहिँ यो गर्नुपर्छ भनेर मैले लागेँ, विभिन्न प्रोजेक्टमा काम गरेँ, गर्दै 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 लास्टमा बुलेट प्रुफसम्म आइपुगेँ म। यो र मेटेरियलहरू चाहिँ हामी इन्डियाबाट इम्पोर्ट गर्छौँ, एसेम्बल त हाम्रै फ्याक्ट्रीमा हुन्छ, गौरादोमा हुन्छ। यो सामान अब केबलर फाइबर युज हुन्छ, 15% नेपालको, 15% बाहिरको हुन्छ।
15% नेपालको सामानहरू युज हुन्छ, 15% बाहिरबाट हामी लिएर आउँछौँ। अब तपाईँ कपडाहरू हुन्छ, कपडाबाट बन्ने हो। अब लेभल 1को बुलेट प्रुफ ज्याकेट कपडाबाट केवलर फाइबरबाट बन्छ। त्यो अब सेक्युरिटीसँग रिलेटेड कुरा भएको कारणले सबै कुरा प्रेजेन्ट गर्न मिल्दैन मैले, होइन। त्यो एउटा हार्डनेस बनाउन सक्नु पऱ्यो, एउटा हार्डनेस हुन्छ। जस्तो 9 mm को बुलेटलाई रोक्नको लागि हामीले एउटा हार्डनेस केही आकार दिनुपर्छ, त्यो आकार हामी बनाएर दिन्छौँ। एउटा प्लेट भनौँ न, प्लेट बनाएर हामी दिन्छौँ। हजुर, ज्याकेटभित्र भएन भन्नाले पनि सुरुदेखि नै उहाँहरूले नै रिसर्च गरेर मैले सबै परियोजना विवरणहरू पेस गरेर उहाँहरूले हेरेर नै पास भयो।
त्यसो भए तपाईँ ढुक्क हुनुहुन्छ र सेना पनि ढुक्कै छ तपाईँहरूसँग।
म ढुक्क छु, किनभने मैले दिने प्रोडक्ट 100% दिइसके पछाडि उहाँहरूले त समर्थन जनाइहाल्नुहुन्छ।
यो टेक्सटाइलबाट बन्ने भनेको अहिले पत्रकार भाइहरूले उहाँलाई क्वेसन सोध्नुभयो, उहाँको फर्स्ट फेजमा नेपाली सेनासँग खासै रिलेटेड छैन। अब अहिले सशस्त्र प्रहरी र आर्म पुलिस फोर्समा जुन नर्मल यो आन्दोलन सान्दोलन भएको अवस्थामा चाहिँ आफूलाई लाइफ बुलेट, कुनै पनि बुलेटले अथवा एक्सप्लोजनले लाइफलाई थ्रेट हुने अवस्थामा उहाँले चाहिँ ए लेभलको फर्स्ट पहिलो तहको चाहिँ सुरक्षा सम्बन्धी चाहिँ सेफ्टी ज्याकेट उहाँले बनाउन लाग्नु भएको छ र बिस्तार बिस्तार उहाँको कम्पनीले राम्रो काम गर्दै गएर अगाडि बढिसकेपछि त्यो उहाँले चाहिँ नेपाली सेनालाई प्रयोग हुने युनाइटेड नेसन मिसन्समा नेपाली सेनाका फौज प्रयोग हुँदाखेरि हामीले बाहिर इन्टरनेसनल कम्पनीहरूबाट लिएर आएर चाहिँ सामानहरू पठाउने गर्छौँ। त्यो सामानलाई नै चाहिँ उहाँले चाहिँ सप्लाई गर्न सक्ने क्षमताको सुरुवात गर्न खोज्नु भएको जस्तो मलाई चाहिँ हिजो कि अस्ति फोन हाम्रो चाहिँ ध्रुवजीले गर्ने बित्तिकै मैले भाइलाई चिन्दा पनि चिन्दिनँ, अहिले भर्खर मैले आएर चिनेको, तर एउटा युवाले केही गर्न खोजेको जस्तो मलाई लागेपछि मैले दुई चारवटा चिज बोलिदिँदाखेरि उहाँलाई फाइदा हुन्छ भने मैले जानेको दुई चारवटा चिज उहाँलाई दिँदा फाइदा हुन्छ भने भनेर तपाईँहरूलाई बोल्ने कुरा अघि नै मैले पर्सनली उहाँलाई सल्लाह पनि दिइसकेको छु। हाम्रो चिनजान भर्खर अघि मात्रै भएको हो। एउटा जोस गर्न खोज्ने मान्छेलाई जोस गर्न दिनुपर्छ। अघि हाम्रो भाइले सोधे जस्तो गरेर एकैचोटि डुबाइदियो फल्नाले, आर्मीले पुलिसले नगर्नुहोस् है भने जस्तो नगर्दा राम्रो होला कि जस्तो लाग्यो। अब सापकोटाको केसको कुरा गरिदिन्छु म तपाईँलाई। त्यो भने त्यसमा चाहिँ 100% चाहिँ त्यो नेपाली सेनाले एग्रिमेन्ट गरेको चिजै होइन। म नै थिएँ, मेरै इन्भेस्टिगेसनले त्यो ज्याकेट रिजेक्ट गरे हो। मलाई के क्वेसन सोध्न मन लाग्छ सोध्नुहोस्। त्यो सापकोटा र म फेरि एकदम क्लोज मान्छे हो, तर त्यो विधि नपुगेर ल्याइएको सामान भएको भएर त्यो सामान फेरि त्यो नेपाली सेनाले लिने सामान होइन, नेपाली सेनाको क्यान्टिनमा राख्ने सामान हो त्यो। ल हेर्नुहोस् है तपाईँहरू कुरा त्यहाँ राम्रोसँग बुझ्नु भएको छैन। नेपाली सेनाको अहिले सुलभ क्यान्टिन खोलेको छ नि, सस्तोमा हामीहरूले सिपाहीहरूलाई दिने सामान चाहिँ सस्तो भनेर भन्ने, तर त्यो चिज महँगो भइसकेपछि त्यो सामान डिजाइनमा नै सुरुवाती उहाँहरूले पहिलाका चाहिँ त्यो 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 बेच्ने मान्छे र किन्ने मान्छेको बिचको सहमति नमिले भएर त्यो चिज नेपाली सेनाले नदिएको पैसा होइन। तपाईँहरू चाहिँ क्लियर।
समाचार त त्यस्तो आएको छ।
समाचार त तपाईँहरूले लेख्नुहुन्छ, कसरी लेख्नुहुन्छ मैले कसरी भन्नु आफै जान्नुहोस्। त्यो भएको के भने तपाईँलाई ल्याइदिन्छु भने क्वालिटीको सामान आएन, नआएपछि क्यान्टिनले लिएन। क्यान्टिन भने नेपाली सेनाको जिम्मेवारीभित्र चाहिँ पर्छ, तर क्यान्टिनले लिएन, नलिएपछि उहाँले त अब क्वालिटीको सामान नदिएपछि कसले लिन्छ? तपाईँ लिनुहुन्छ र? लिनुहुन्न। 7000को ज्याकेट भने कस्तो हुन्छ तपाईँले पनि विचार गरेर ज्याकेट हेर्नु एक फेर गरेर मैले चाहिँ हेरेको छु, अरू कुरो बुझ्नु बुझ्दैन। त्यसै गर्दा यस्ता चिजहरू सही हो, समाचारमा आउनु सही कुरो। अहिले नेपालमा समाचार कसरी आउँछन् भन्ने कुरो केही छैन, तर जे काम उहाँले चाहिँ सुरुवात गर्न खोज्नु भएको छ म चाहिँ भित्री आत्मादेखि चाहिँ एकदम खुसी छु। कोसिस गर्नुहोस् र यसमा पर्ने हर्डल्सहरू के के हुन् भन्ने पनि मैले भाइलाई पर्सनली भनिदिइसकेको छु। तपाईँहरूलाई पनि चाहिन्छ भने म भनिदिने वाला छु। के छ भने सबभन्दा पहिलो कुरो भाइलाई च्यालेन्ज के छ भन्दा क्वालिटीको चिज उहाँले ल्याउने चिज त 50% बाहिरबाट भन्नुभएको छ नि त, त्यो ल्याउने चिजकै क्वालिटीको भएन भने यहाँ क्वालिटी चिज बन्दैन। फेरि यो नर्मल ज्याकेट बनाएको चाहिँ होइन, यो जिउ र ज्यानसँग सम्बन्धित कुरा छ। त्यसैले ल्याउनु पर्ने चिज क्वालिटीको ल्याउनलाई अस्योर्ड गर्नुहोस् र एमओयु राम्रोसँग गर्नुहोस् भनेर मैले उहाँलाई जानकारी अघि नै इन्फर्मल्ली पनि भनिदिइसकेको छु, अहिले फर्मल्ली पनि यहाँ भने। दोस्रो भेष बनाउँदा के छ भने अहिले क्वालिटी भर्सेस प्राइस छ। क्वालिटीको नबनाई लाइफ सेफ हुँदैन, त्यो अनुसारको प्राइस नेपाल सरकारले सार्वजनिक खरिद अनुसार किन्न गाह्रो पर्छ। हेर्नुहोस् है इन्ट्रेस्टिङ कुरा, त्यो कुरोमा पनि उहाँले चाहिँ यो काम गर्दाखेरि अगाडि बढ्नुपर्छ है भनेर चाहिँ मैले चाहिँ सुझाव दिन चाहेँ। तेस्रो, तपाईँले त बनाउनु होला, पुलिसले आर्मीले नलिएर तपाईँ त जोगी हुनुहुन्छ, त्यसमा कुनै समस्या किन छैन भने उहाँले गर्ने भनेको रिसर्च हो, दुई चारवटा ज्याकेट बनाउनुहुन्छ, त्यो ज्याकेट बनाएर आर्मी पुलिसको पर्क्युरमेन्ट सेक्सनमा चाहिँ उहाँ ठेक्कापट्टा हुँदाखेरि उहाँले ट्याली गर्नुहुन्छ, ट्याली गर्दा उहाँको सामान किन्ने भन्ने एग्रिमेन्ट भयो, ठेक्का पऱ्यो भने उहाँले बनाउनुहुन्छ भनेपछि उहाँलाई घाटो हुने कुरै भएन। अनि क्वालिटीको कुरो गरेर ठेक्कापट्टा गरेर त्यो पैसै लिइसकेपछि 50 करोडमा ठेक्का पऱ्यो भने 10 करोड 20% 10 करोड त उहाँले लिइसक्नुहुन्छ पहिल्यै। अब भने उहाँलाई घाटा पर्ने अवस्था कसरी कामै नगरिकन भाग्नु भने चाहिँ बल्ल, त्यसमा पनि नआत्तिनु होला पत्रकार साथीहरू। मैले भने बुझ्नुभयो नि त क्लियर।
है। त्यो त्यस्तो अवस्था छ। अर्को चाहिँ कस्तो भने उहाँको फ्याक्ट्री चाहिँ अरू सामान बनाएर बजारमा सप्लाई गर्ने, जस्तो मैले तपाईँहरूलाई अब यसरी कुनै पनि ठाउँमा पऱ्यो भने बोल्नु होला, अहिले मेडिकल रिप्रेजेन्टेटिभ भन्छ औषधिको बिक्री गराउने मान्छेहरू, सुन्नुभएको छ होइन? औषधि भनेको चिज क्वालिटीको हुनुपर्छ होइन? मेरो औषधि राम्रो छ भन्दै यिनी मान्छे किन चाहियो? किनभने कम्पनीले कतिले औषधि बनाउँदै बनाउँदैन, अनि डाक्टरसँग सेटिङ गर्छ, डाक्टरको फ्यामिली, डाक्टरका श्रीमती थाइल्यान्ड र चाहिँ युरोप घुम्न जान्छन्, के को पैसाले? त्यो पैसा अन्तिममा गएर जोडिन्छ कोसँग? हामीले खाने औषधि र सरसारले खाने औषधिको मूल्यमा जोडिन्छ। त्यसैले मैले बङ्गलादेशमा यो कुरो राख्दाखेरि, मैले फार्मास्युटिकलको बङ्गलादेशको इन्टरप्रेन्योरसँग कुरा गर्दाखेरि तपाईँहरूले आजका मितिबाट एमआर राख्दिनँ भन्नुहोस्, अनि बल्ल तपाईँले क्वालिटीको औषधि बनाउनुहुन्छ। क्वालिटीको औषधि कुन भनेर जान्ने अधिकार डाक्टरलाई हुन्छ। तपाईँले बनाएको स्पेक्स अनुसार औषधि बनिसकेपछि कहिल्यै पनि तपाईँको मेडिकल रिप्रेजेन्टेटिभ चाहिँदैन। यो त तपाईँले एडभर्टिजमेन्ट गरेर जनताको स्वास्थ्यमाथि पनि खेल्नु भएको छ, जनताको पैसामाथि पनि खेल्नु भएको छ। भनेपछि तपाईँले गजब कुरा गर्नुभयो, हामी यो कोसिस गर्छौँ भने कसले गर्ने त्यो कोसिस? यो भेस्ट ज्याकेटमा पनि ठ्याक्कै त्यो औषधि जस्तै सिचुएसन छ। उहाँले क्वालिटीको बनाउनु भयो भने कसैले नाइ भन्न सक्दै सक्दैन, क्वालिटीको बनाउन सक्नु भएन भने कसैले किन्दै किन्दैन। यस्तो अवस्था भएको भएर उहाँलाई चाहिँ नातिनु होला भनेर मैले जानकारी गराएँ। अब अघि उहाँले त भन्नु भएन यो टेस्टहरू हुन्छ सर, अब यसमा यो फाइबर म्यानुफ्याक्चरिङ टेस्ट हुन्छ, त्यस एन टेन्साइल टेस्ट भन्ने हुन्छ, स्ट्रेन्थ प्रोटेक्सन टेस्ट भन्ने हुन्छ। स्ट्रेन्थ प्रोटेक्सन टेस्ट भनेको चाहिँ नर्मली लिगल बाटोबाट हुन्छ। कुन क्वालिटीको सामान बनाएर बेच्यो तर त्यो भोलि चाहिँ प्रयोग गर्दाखेरि प्रयोग त्यस अनुसारको इफेक्ट आएन भने पुलिस आर्मीले उहाँमाथि मुद्दा हाल्न सक्छ कि तपाईँले क्वालिटीको सामान बनाएर नदिए बापत, मेरो सिपाहीको ज्यान गए बापत तपाईँले 10 करोड, अब 10 करोडको सम्म ठेक्का हुन्छ, एउटालाई 10 करोड तिर्नु पर्ने कसरी टिक्ने फेरि त्यो। त्यसैले उहाँले गर्नुपर्ने के चाहिँ महत्त्वपूर्ण कुरा छ भने रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ र क्वालिटीको सामान एक्वायरिङ गर्ने, सामान एक्वायरिङ गर्ने राम्रोसँग एमओयु गर्ने र आएको सामान क्वालिटीको भएकोबाट मात्रै ज्याकेट उत्पादन गर्ने काम चाहिँ उहाँले गर्नुहोला भनेर म व्यक्तिगत रूपबाट उहाँलाई चाहिँ सुझाव दिन चाहेँ। अर्को फेरि यो क्वालिटी पनि बनायो, फेरि सेक्युरिटी भर्सेस कम्फर्टेबिलिटी भन्ने हुन्छ क्या, लगाउन सहजता, त्यसमा पनि उहाँले धेरै ठुलो रिसर्च गर्नुपर्ने आवश्यकता छ। ज्याकेट लगायो एकदम गोलीसँग त जोगिन्छ, अब यो अहिले 45 डिग्रीमा झ्याप्पै लाएर हिँड्दाखेरि चाहिँ मान्छे त्यहीले के अरे हट सक भएर मऱ्यो भने के? त्यसैले रिसर्च गर्ने काम उहाँको धेरै नै बाँकी छ। त्यसैले अब कम्फर्टनेस भर्सेस सेक्युरिटी पनि आउँछ यो ज्याकेटमा। यो कुरामा पनि तपाईँहरूले चाहिँ मिलाएर चाहिँ लेखिदिनु होला कि र एउटा काम गर्न खोजेको मान्छेलाई हामीले प्रोत्साहन गरौँ, अगाडि बढाउँ, कतै न कता डाइरेक्टली इन्डाइरेक्टली भोलि राष्ट्रलाई 2-4 रुपियाँ राष्ट्रको पैसा विदेश जानबाट जोगिएर हामीलाई नै फाइदा होला। 26मा हामी चाहिँ के अरे डेभलपिङ कन्ट्री पनि भने अब 29मा पुगेको छ, त्यो नि हुन्छ कि हुन्न। फास्ट नेपाली सेनाको फास्ट ट्र्याक र अहिलेको चाहिँ नेपाल चाहिँ डेभलपिङ कन्ट्री हुने उस्तै उस्तै अवस्था भएको छ। यो कुरो नमिलेपछि जे चिज पनि बिग्रिँदै जान्छ, बिग्रेको अवस्था छ। त्यसैले गर्दाखेरि तपाईँहरूले यसमा चाहिँ ध्यान दिएर गर्नुहोला र मेरो व्यक्तिगत तर्फबाट भाइलाई चाहिँ विशेष धन्यवाद छ। र मैले नेपाली सेनासँग गर्नुपर्ने सहयोग मेरो लेभलबाट एकदम निस्वार्थ सहयोग, कुनै कमिसन लिएर गर्ने सहयोग होइन, निस्वार्थ सहयोग गर्नको लागि चाहिँ म रेडी छु। पहिला बाँसबारी छाला उद्योग कुराबाट जाउँ है। अब तपाईँको साथीभाइहरू कस्तो साथीभाइ, कुन लेभलको साथीभाइ भेट्नुभयो, अब कसरी उहाँले प्रस्तुत गर्नुभयो, उहाँको भनाइलाई मा सत्यताको कुरो भन्दा पनि त्यो अलिक गफ गर्ने कुरो पाटो चाहिँ बढी छ। बाँसबारी छाला उद्योग भनेको नेपाली सेनाले हटाएकै होइन, नेपाल सरकारले हटायो। बाँसबारी छाला उद्योगको त्यो मेसिन लगेर फिटराइट तपाईँले लाउनु होला, त्यो जुत्ता पछि फिटराइट कम्पनी किनेर लगेर जुत्ता बनाएर बेच्यायो। एउटा कुरा चाहिँ कन्फर्म के हो भने हेटौँडा कपडा उद्योगको कपडा हुँदा र बाँसबारी छाला उद्योगको जुत्ता हुँदा चाहिँ नेपाली सेनाको ड्रेस चाहिँ कम्फर्टेबल र राम्रो थियो, एकैछिन राम्रो थियो, मैले भने थियो। तर तपाईँले सोध्नुभयो के भने अब नेपाली सेनाले पहल गरेको छ कि छैन। म हेटौँडामा पृथ्वीनापति थिएँ, हेटौँडा कपडा उद्योग सञ्चालन गर्नलाई फिजिबिलिटी अध्ययन गरियो। फिजिबिलिटी अध्ययन गर्दा के छ भने हामी राष्ट्रप्रेमी भएर राष्ट्रप्रेममा बाहिर सुन्दा मिठो लाग्ने शब्द बोल्दाखेरि चाहिँ, मिडियामा बोल्दाखेरि चाहिँ बडो राम्रो होला, तर हेटौँडा कपडा उद्योग सञ्चालन नेपाली सेनाले मागेको पनि हो, केपी ओली सरकारको पाला अगाडि बढेको पनि हो।
फिजिबिलिटी स्टडी गर्दा के देखियो भने तपाईँले त्यही सामान बाहिरबाट ल्याउँदाखेरि 500 रुपियाँ पाउनुहुन्छ, नेपालमा 1000 पञ्च परेर पञ्च भने भोलि फेरि तपाईँहरूले लेख्नुहुन्छ कि सेनाले चाहिँ र आर्मीले के अरे नेपाल सरकारले मिलेर देशलाई लुटेर खायो। यहाँ अहिलेको चाहिँ यो ओल्ड ट्रेडको अर्गनाइजेसन, ओल्ड ट्रेडको जमानामा त त्यो त हामीले चाहिँ त्यो फ्याक्टर पनि हेर्नुपर्छ। त्यो फ्याक्टरमा गर्दाखेरि नेपालमा कपडा उत्पादन गरेर नेपाल त्यो हेटौँडा कपडा उद्योगले इन्डिया, चाइना, भियतनामको कपडासँग कम्पिट गर्न क्वालिटीमा पनि सक्दैन, प्राइसमा पनि सक्दैन। तैपनि गर्न चाह्यो भने केही न केही कम्फर्टेबल चाहिँ हुनसक्छ। चाहेर गऱ्यो भने नराम्रो भयो भनेर पनि नभनिदिनु होला, हुन सक्ने सम्भावना पनि छ। म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। नेपालमा अहिले उद्योगको स्थिति, तपाईँले र मेटेरियल्सै ल्याउन सक्नुहुन्न। तपाईँको उद्योग फस्टाउने बित्तिकै सम्बन्धित ग्रुपहरूले डुबाइदिइहाल्छ, र मेटेरियल रोकिदिन्छ, र मेटेरियलै रोकिदिन्छ। अब तपाईँले त गर्न के सक्नु, त्यसको लागि लड्न पर्ने कसले हो? सरकारले हो, होइन र? अब सरकारको हालत तपाईँले सुन्नुभयो होला, चाइनाबाट आजभन्दा 2 वर्ष अगाडि नेपाल सरकारले कति टन चाहिँ मल ल्याउने भनेर उ गर्यो, कोभिड लाग्यो, त्यसपछि हामी दिन सक्दैनौँ, तिमीहरूलाई दिने भने मल दिन्न भनेर नेपालले मल नपाए थाहा छैन। यहाँ हो यो त बात हो त, होइन त? त्यसैले यो चिजमा जबसम्म हाम्रो सरकार नीतिगत रूपमा र व्यवहारिक रूपमा स्पष्ट र बलियो हुँदैन र कूटनैतिक आयोगहरूलाई, कूटनीति जानेका मान्छेहरूलाई, कूटनीति भनेको के हो बुझेका मान्छेहरूलाई त्यो कार्यमा लगाइँदैन, तबसम्म हावा गफ गरेर चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन। अझै पनि क्लियर गर्नु पऱ्यो भने गरिदिन्छु, सोध्नु होला। अनि मेरो बोली सुन्नु होला, त्यो त्यतिखेर कन्ट्र्याक्ट गर्ने र ठेकेदार र सामान बेच्ने मान्छेको बिचको चाहिँ कुरो नमिलेको भनेको छु मैले।
होइन, तर सेना पनि किन हो सेना खर्च
विवादमा पऱ्यो भने के हो सर? विवादमा पऱ्यो भने के हो? न्युज आउने विवाद हो। अनि के विवाद?
होइन नि, तर कम्तीमा आउँदैन नि त।
ल यसको विवाद मलाई पस्टाइदिनुहोस् त एक फेर। ल फास्ट ट्र्याकमा कहाँनिर विवादमा पऱ्यो
होइन, कम्तीमा त्यहाँ महालेखाले तपाईँको त्यहाँ मागेको छ, महालेखाले तपाईँको समस्या छ, त्यहाँ गडबडी देखायो होइन फास्ट ट्र्याकमा।
होइन? यस्तो फास्ट के भन्छ, महालेखाले त तपाईँलाई दिएको पैसा खर्च भएन भनेको छ, दिएको पैसा खर्च किन नभए?
किन सेना हिनामिनामा किन लाग्छ भनेको?
सेना भए तरिका दिएको पैसा खर्च नहुने भने हिँड।
सेनामा सुरक्षा गर्ने ठाउँमा त्यति चासो दिँदैन, तर हिनामिना गर्ने ठाउँमा बढी चासो देखाउँछ, बढी इच्छा देखाउँछ, किन होला भनेको के?
ए सर हिजो मात्रै, ए सर मैले एकदम तपाईँको क्वेसन ठिक छ, तपाईँले कसरी बुझ्नुभयो भने कुनै न्युज आउने बित्तिकै विवादमा भने जस्तो चाहिँ नगर्नु होला। फास्ट ट्र्याकमा हिजो पनि मन्त्रीज्यू जानुभएको छ फास्ट ट्र्याक चेक गर्नलाई, हो? मन्त्रीज्यूले यो सेनालाई दिएपछि यो काम त हुनु पऱ्यो नि, किन नभएको? यस्तो नि हुन्छ, तपाईँले किन लिनुभएको काम? स्वाभाविक है। अब मन्त्रीज्यूले अब कुरो बुझ्नुहुन्छ, उहाँले नेपाली सेनाले गर्न सक्दैन, सडक विभागले गर्नुपर्छ अथवा नेपाली सेनाले गर्न दिनै हुँदैन रहेछ, उहाँले निकाल्नुहुन्छ, सडक विभागलाई दिनुहुन्छ। आज म एउटा तपाईँलाई एउटा गजब कुरो के भन्छु भने महालेखाको परीक्षणमा, लेखा परीक्षणमा अनियमितताको 1 रुपियाँमा नि कहीँ छ भने मैले देखाउनु होला, तर दिएको बजेट खर्च भएको छैन। बजेट किन खर्च भएको छैन भने त्यहाँ तपाईँको साइट क्लियरेन्सै भएको छैन दिएको बजेटमा। जस्तो खोकना हेर्नुहोस्, विभिन्न ठाउँमा त्यहाँ साइट क्लियरेन्स गरेर दिने जिम्मेवारी त हामीले लेखेर पठाए अनुसार त सरकारको हो नि त। सरकारले साइटमा गएर चाहिँ आन्दोलन गरेर 10 जना मान्छे ल्याएर गरिदिएपछि सेनाले गोली हानेर त बाटो बनाउँदैन। त्यसैले महालेखाको परीक्षणमा भ्रष्टाचार भन्ने तपाईँले चाहिँ प्रयोग नगर्नुहोस्, दिएको पैसा खर्च भएको नभएको प्रतिवेदन आयो।
गोला बारुद पनि तपाईँको तथ्य दिनु पर्यो।
हजुर
सशस्त्र दलमा गोला बारुद ल्याउँदाखेरि सेकेन्ड ह्यान्ड ल्याएर फर्स्ट ह्यान्ड ल्याएको भन्ने कागज बनाएको भन्ने कुरा पनि विवादमा आएको थियो नि त।
यो हो, म सर म एउटा कुरा भन्छु सरलाई, भन्न पाइयो लेख्न पाइयो, बुझ्ने कसरी भन्ने कुरो आयो। सेनामा सेकेन्ड ह्यान्ड बारुद ल्याउने, तपाईँको स्पेकभन्दा बाहिरको बारुद ल्याउने र इन्ट्री गरेर त्यो बारुद प्रयोग गर्दाखेरि चाहिँ असर पर्ने कुरा जुन छ नि तपाईँलाई, बरु तपाईँले के चाहिँ न्युज भएको सुन्नु भएको होला भने म तपाईँलाई भनिदिन्छु है। हामीसँग नेपाली सेनामा पहिले नै भएका गोली अथवा बारुदहरू छन् नि, त्यसको लाइफ सर्कल हुन्छ। जस्तो एउटा कुकुर 12 वर्ष बाँच्छ भने जस्तो एउटा गोलीको आयु भनौँ 30 वर्ष हुन्छ हो। त्यो अन्तर्राष्ट्रिय एमुनेसन विज्ञ, एक्सप्लोसिभ विज्ञहरूलाई त्यो जचाएपछि अथवा अन्तर्राष्ट्रिय नभनेको नेपालमा पनि त्यो लाइसेन्स गरेका मान्छेहरू हुन्छन्, तिनीहरूलाई जचाएपछि अर्को 25% वर्ष चाहिँ थप्न पाइन्छ। अस्ति कोभिडको बेलामा चाहिँ नेपाली सेनामा 60 सालदेखि 61 सालदेखि जुन इम्बार्गो भयो नि इन्डियाको, गर्दा नेपाली सेनामा आउने एमुनेसनहरू नआएको र पुरानो एमुनेसनहरू र एक्सप्लोसिभहरू खर्च नभएको अवस्थामा डेट एक्सपायर भएका हामीसँग सामानहरू छन् नि, त्यो सामान चाहिँ हामीले डिस्पोजल गरेको हो। त्यसलाई न्युज आउँदा कसरी आयो, थर्ड क्लास सामान ल्यायो, ल्याएर प्रयोग नभएर लाइफ एक्सपान्ड भएको त हामी डिस्पोजल त गर्छौँ त सर, त्यसलाई राखेर त अर्थ छैन नि। कुरो चाहिँ क्लियर त्यही हो। मैले तपाईँलाई नेपाली सेना एकदम 100% क्लियर छ भनेर भन्यो भन्ने तपाईँको सोचाइ नै अलि भयो त्यस्तो, मैले त्यसरी भने होइन, भाषा बुझ्नु होला। किनभने यो समाजको रिफ्लेक्सन, यो समाज यही समाज हो नि त, यो समाजको रिफ्लेक्सन केही न केही अलिअलि नेपाली सेनामा पनि नपरेको छैन म भन्दिनँ। तर एउटा कुरा म सरलाई भन्छु, मैले अहिले 5 वर्षको डाटा हेर्नुहोस्, नेपाली सेनामा विशिष्ट श्रेणी 15 जनालाई कारवाही गरेको छ अनुशासन र यो गडबड गरेर मसेर यो फर्स्ट क्लास सहसचिव तहको मान्छेहरूलाई 70-75 जनालाई कारवाही छ। ओभरअल 4000 भन्दा बढी मान्छेलाई नेपाली सेना कारवाही गरेको छ। कुन चाहिँ मन्त्रालयले नेपाल सरकारले कसलाई कारवाही गरेर देखाएको छ भन्नुहोस् त्यो। अब त्यति गर्दा पनि अब के मह काट्नेले हाड चाटेकोलाई चाहिँ मैले धोएन किन चाटिस भन्न सक्ने अवस्था छैन, कसैले चाटेको मलाई चाहिँ थाहा छैन। त्यही भएर सर योभन्दा पहिला पनि यो कार्यक्रममा सर हुनुहुन्थ्यो हुनुहुन्थेन, मैले एउटा चिज क्लियरली के भनेको थिएँ भने तपाईँहरूले कुनै पनि चिज पाउँदाखेरि एटलिस्ट सुरक्षासँग सम्बन्धित कुरा चाहिँ तपाईँहरूले चाहिँ के चिज मैले यति गरेँ भने 10,000 आउँछ भनेर भाइरल हुने कि त्यो 10,000ले भोलि देशै सिद्धिन्छ भनेर भाइरल नगराउने भन्ने चाहिँ तपाईँहरूले पनि सोचिदिनु होला भन्ने कारण यो हो। भन्नुहोस् न, म पनि त नेपाली सेनाको 2 स्टारबाट रिटायर भएको जज साहब हो। तपाईँहरूले नि मलाई चाहिँ फास्ट ट्र्याकमा कति पैसा खाइस् होला भनेर भन्नुभयो भने मैले प्रमाण चाहिँ के दिने ल भन्नुहोस्, प्रमाण चाहिँ के दिने? प्रमाण सुन्नुहुन्छ? मैले 11 महिनामा 19%बाट म हेटौँडाको पृतना हुँदा फास्ट ट्र्याकलाई 39% पुर्याएको थिएँ। अहिले 3 वर्ष भयो म त्यहाँ बस्दाखेरि अलिकति नियम कानुनमा गएर कुरा गरेको थिएँ। अहिले सरकारसँग कोअर्डिनेसनै छैन, 6-6 महिनामा सरकार बदलिन्छ, गडबड हुन्छ, बजेट आउँछ, फिल्ड खाली हुँदैन, फिल्ड ठेक्का लायो चाइनिज र चाहिँ अहिले फेरि जोइन्ट भेन्चर भनेर ल्याइदिएको नेपालीलाई हालेको, झन् नेपाली झन् फटा निस्कियो भयो, ठेकदारहरू कामै गर्दैनन्। पिच बनाउनलाई रेडी गरेर गएको हुन्छ, गएर कम्प्याक्टनेस चेक गर्यो 98% मिनिमम हुनुपर्छ, गएर चेक गरेर 94 भन्दा हुँदैन, कसरी काम हुन्छ? त्यसैले फेरि यो फास्ट ट्र्याकको सम्बन्धमा फेरि पनि सर अब कता जानुभयो भनौँला, नेपाली सेनालाई फास्ट ट्र्याक कसरी दियो किन दियो भन्ने पनि तपाईँहरूले रिसर्च गर्नुहोला। म कुनै पार्टीको सरकार भन्दिनँ, त्यो बेलाको सरकारले कसैले नसकेपछि नेपाली सेनालाई चाहिँ प्रपोज गर्यो, नेपाली सेना हामी सक्दैन, हामीसँग एक्सपोर्ट छैन भनेकै हो। तपाईँहरूले ठेक्का मात्रै लगाइदिनुहोस्, बन्दुक देखेपछि काम गर्छन् कि त ठेकदारले भन्ने उहाँहरूको भावनाको आधारमा दिएको रहेछ। हामी त बन्दुक देखाएर काम गराउन त सक्दैनौँ, यो त चाहिँ पिपुल चाइनाको जस्तो पिपुल्स आर्मी त होइन, हामी पनि त्यही खरिदे अनुसार जानुपर्ने हो। जाँदाखेरि भ्रष्टाचारको सन्दर्भमा फास्ट ट्र्याकको सन्दर्भ अब 2-4 दिनमा तपाईँहरूलाई राम्रै चिजहरू आउला, भ्रष्टाचार भएर नभए क्लियर हुन्छ। हाम्रो हरेक त्यहाँ चाहिँ कमिटी नै 10वटा भन्दा बढी छ त्यहाँनिर अनुगमन गर्ने कमिटी। अब 10वटा अनुगमन गर्ने कमिटीलाई ठगेर कसैले खान्छ भने त त्यसलाई त ल्याएर पुरस्कार दिनुहोस्, यहाँ ल्याएर पत्ता लगाउनुहोस्, ल झुन्डाइदिनुहोस्, क्लियर कुरो होइन त, पुरस्कार दिनुहोस्, होइन भने झुन्डाइदिनुहोस्, त्यसोमा चाहिँ लागौँ। तर महालेखाले निकाल्दामा भ्रष्टाचार भयो भन्नु चाहिँ भ्रष्टाचार विविध प्रकृतिको भ्रष्टाचार, महालेखाको परीक्षणमा असुल उपर गर्ने भन्ने हुन्छ, प्रक्रिया नपुगेको भन्ने हुन्छ, दिएको पैसा खर्च नगरेको भन्ने हुन्छ, 50 करोड लगानी हुन्छ, 5 करोड चाहिँ भुक्तानी दिएको हुन्छ, 45 करोड नदिएर रोकिदिन्छ, त्यो 50 करोडै बेरोजी निस्किन्छ। थाहा छ नि तपाईँहरूलाई, 45 करोड पैसा खर्च भए हुन्न, त्यो 50 करोडै बेरोजी। किन महालेखाको नियमअनुसार त्यो 50 करोड त के भयो, अनियमितताको कुरो सुरुवाती भयो नि त, त्यो पैसा नेपाली सेनाले फिर्ता गरेको छ। हेर्नुहोस्, चेक गर्नुहोस्, मैले नेपाली सेनाको भएर तपाईँलाई चाहिँ त्यसरी भनेको होइन, त्यो वास्तविकता। नेपाली सेनाको मात्रै यस्तो न्युज आउँदा भने अरूको न्युज आउँदा पनि हामी त सर हेरेर नेगेटिभ न्युज आएपछि हामी पोजिटिभ भाइब गर्छौँ, राम्रो न्युज आयो भने पढ्ने अल्छी लाग्छ हामीलाई। आजकल यस्तो चलन पनि बनिएको छ, यसलाई पनि अलिकति ध्यान दिउँ।
अब उहाँ जस्तो युवा होइन, एकदम अब आफ्नै देशमा बसेर जुन खालको इनोभेसन छ उहाँको, उहाँले जुन व्याख्या गर्नुभयो त्यो इनोभेटिभ जुन आइडिया छ त्यो आइडियालाई प्रयोग गरेर उहाँले आफ्नो प्रोफेसनलाई राम्रो बनाउने र त्यसलाई चाहिँ नि आफ्नो क्वालिटी बिक्री गरेर अब नेपाली सेना भोलि अरू अरू सेक्टरलाई पनि चाहिँ उहाँले चाहिँ जुन दिने त्यो आफ्नो प्रडक्ट चाहिँ दिने जुन काम गर्नुभएको छ त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने लाग्छ होइन। अब त्यसलाई प्रोत्साहन गर्दाखेरि चाहिँ नि अब हामी कहाँ नेपालमा चाहिँ सबभन्दा ठुलो ठेकदार चाहिँ नि अहिले केही कसैले कहीँ अघि जज साहबले पनि भन्नुभयो, अब कसैले नसकेपछि लास्टमा चाहिँ नि सेनालाई दिनुपर्छ भन्ने नाममा अब अहिले हिजो अस्ति कसले कुरा गर्दै थियो, बुढी गण्डकीदेखि लिएर ठुल्ठुला प्रोजेक्टहरू पनि लास्टमा चाहिँ सेनालाई दिनुपर्ने हो कि भने जस्तो खालको एउटा चाहिँ नि बहस चाहिँ चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा प्रोफेसनलाई होइन त्यसरी चाहिँ नि एउटा त्यो ठेक्काको प्रक्रियामा लगेर अर्कै काममा चाहिँ नि लगाउने कुरा चाहिँ नि ठिक होइन भन्छु म चाहिँ व्यक्तिगत रूपमा होइन। मेरो चाहिँ अब यो आधिकारिक धारणा पार्टीका तर्फबाट त होइन, व्यक्तिगत रूपमा मलाई के लाग्छ भने उहाँहरूको प्रोफेसन अनुसारको होइन प्रोफेसनल काम गर्न दिनुपर्छ। अब रोड बनाउने, ठेक्का दिने यस्तो खालको काममा चाहिँ नि कम्तीमा पनि अहिले तपाईँहरूले जे जे प्रश्नहरू गर्नुभयो त्यो प्रश्न चाहिँ उहाँहरूमाथि चाहिँ नि कम्तीमा पनि बचाइदिनुपर्छ। यो एउटा चाहिँ नि के त भन्दाखेरि हाम्रो राष्ट्रको एउटा चाहिँ नि सम्पत्ति भएको हुनाले, एउटा चाहिँ नि संरक्षक भएको हुनाले होइन, बरु उहाँहरूलाई चाहिँ के गरेर चाहिँ नि संरक्षण गर्न सकिन्छ, बरु सुविधा बढाएर हुन्छ अथवा के गरेर हुन्छ होइन। तर अब अब नियमन गरेर ठेक्काको काम अरूबाट नि भइहाल्छ भने त्यहाँ चाहिँ नि अब एउटा त प्रतिस्पर्धा अरूले गर्न सक्दैन सेनाहरूसँग होइन, अर्को कुरा चाहिँ त्यो काम उहाँहरूको होइन जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा, मैले खालि अनुभव मात्र गरेको होइन। त्यसले गर्दाखेरि उहाँ माझीजीले जे चाहिँ नि अब उहाँको उमेरका मान्छेले चाहिँ नि एउटा निश्चित पढाइसक्ने बित्तिकै फेरि उहाँ जस्तो इनोभेटिभ काम हुने बित्तिकै त होइन यहीँ काठमाडौँमा बसेर विदेशीका विभिन्न कम्पनीका चाहिँ एजेन्ट भएर काम गरिरहेको चाहिँ सुनिन्छ बुझिन्छ। तर उहाँले चाहिँ जुन खालको चाहिँ काम गरेर होइन एउटा विश्वासिलो संयन्त्रसँग मिलेर काम गर्ने जुन कुरा गर्नुभएको छ त्यो चाहिँ नि एकदम सराहनीय छ। त्यसलाई हामी राजनीतिक भाषामा चाहिँ राष्ट्रिय के भन्छौँ पुँजीपति भन्छौँ होइन, त्यो राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्छौँ होइन। त्यसका लागि चाहिँ उहाँहरू जस्ता युवा साथीहरूलाई र उहाँले अरूलाई पनि यो प्रक्रियामा अगाडि बढाउने र मुलुकको चाहिने जुन खालको चाहिने राष्ट्रिय पुँजी निर्माण गर्ने प्रक्रिया जुन उहाँले थालनी गर्नुभएको छ यस्तो काममा चाहिँ अरूलाई पनि गर्नुपर्छ। र विशेष गरिकन नेपालको लगानी नभएका तर चाहिँ नि अब यस्तो राम्रो कामको चाहिँ आइडिया भएकाहरूलाई चाहिँ नि होइन अब के भन्छ हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ।